नमस्कार, म लक्ष्मण खड्का, म दोलखामा हाम्रो रेडियोसँग आबद्ध छु र अकोर्यापको म पूर्व कोषाध्यक्ष पनि हो। अहिले यो चितवनको सौरा पर्यटकीय क्षेत्रमा सामुदायिक रेडियोहरूको छाता सङ्गठन सामुदायिक रेडियो प्रसारक सङ्घ अकोर्यापको चाहिँ यो राष्ट्रिय सम्मेलन साधारण सभा भइरहेको छ। खास गरी अहिले चाहिँ वर्ल्ड वाइड रूपमा फेक न्युजसँग हामीले चाहिँ च्यालेन्ज गर्नु परेको बेलामा, सामना गर्नु परेको बेलामा, गलत सूचनाका विरुद्धमा लड्नु परेको बेलामा सामुदायिक रेडियोहरू जो समुदायमा आधारित छन् र बहुसङ्ख्यक नागरिकहरूले रेडियो सुन्छन्, यसको चाहिँ साधारण सभा हुँदैछ। यसमा सामुदायिक रेडियोहरूको सङ्कट निवारण गर्ने र यसलाई दिगो रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा गम्भीर छलफल हुनेछ र हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि अहिले सोसल मिडियाले संस्थागत मिडियाहरूलाई चाहिँ अलिकति ब्याकमा पारेको अवस्थामा हाम्रो रेडियो जो समुदायसँग डिपेन्ड छ, जसले बहुसङ्ख्यक समुदायलाई चाहिँ सही सूचना दिन्छ, यस्ता रेडियोहरूको संरक्षण गर्नु स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको दायित्व र जिम्मेवारी पनि हो, समुदायको पनि जिम्मेवारी हो। र आगामी दिनमा सामुदायिक रेडियोहरूलाई अझ बढी यसको भूमिकालाई सशक्त बनाउनका लागि रेडियोको आवाजलाई पोडकास्ट मार्फत डिजिटल प्लेटफर्ममा पनि सँगसँगै लिएर गयो भने यसको दिगोपनालाई चाहिँ हामी अझ बलियो बनाउन सक्छौँ भन्ने मेरो सुझाव छ।